यो चाहिँ एकदम मौका पनि हुनसक्छ है। जसरी हामी पछिल्लो टाइममा ल ठिक छ हामी गाइड गर्ने कुरामा भयो होला होइन, साथीहरूलाई स्पेस दिने कुरामा भयो होला होइन, साथीहरूसँग मिलेर काम गर्ने कुरामा भयो होला, त्यसमा हामी जहिले अन एन्ड ओपन नै छौँ होइन। 1000 जनाको पनि एउटा राम्रो ट्रस्टेबल ग्रुप बनिन्छ भने त्यसले धेरै ठुलो, धेरै नै एकदमै के धेरै नै ठुलो चाहिँ भविष्यमा चाहिँ भनौँ न कामहरू गर्न सकिन्छ कि it's that important है। सो त्यसले पनि त्यो पनि सबैले ध्यानमा राखौँ होइन। त्यही भएर मेरो बुझाइ भनेको नथिङ टु लुज है। तपाईँहरूले कसैले बाइककै पेट्रोल जलाएर आउनु भयो भने त्यो बराबर तपाईँले त्यहाँबाट उठाउनुहुन्छ क्या, केही न केही फाइदा, केही न केही ज्ञान लिनुहुन्छ। सो एक त अघि नै भनिहाल्यौँ हामीले, न दिपेन्द्र दाईको लागि आउनुपर्छ, न मेरो लागि आउनुपर्छ, न कसैको लागि आउनुपर्छ। जो आउनुहुन्छ बजारको लागि आउनु होला होइन। हामीलाई माया गर्ने, हामीसँग जोडिएका साथीहरूलाई त हामीले केही भनिराख्नु नै नपर्ला होइन। एटलिस्ट मार्केटमा यति साथीहरूसँग भिजिएको छ, यति साथीहरूसँग कुराकानी गरेका होला, यति साथीहरूसँग कनेक्टेड होला कि मरिएछ भने चार काँध मार्केटले नै दिन्छ। सो त्यसमा पनि हामीलाई टेन्सन छैन। सो अलिकति हामी अब हामीलाई माया गर्ने, साथ दिने साथीहरू त एभ्रीबडी नै हुँदै हुनुहुन्छ, म्यासेज गरिरहनु भएको छ, उहाँहरूले कोअर्डिनेट गरिरहनु भएको छ। दिपेन दाईको नि आज दिनभरि म्यासेज मात्र आइरह होइन, धेरैलाई रिस्पोन्स नआएर मैले रिस्पोन्स गरिरहेको छु है। सो मेरोमा पनि टेक्स्टहरू आइरहेछ। सो आफूले के इनपुट दिन सकिन्छ यसमा, के आफ्नो भनौँ न कोही एक्स्ट्रा भनौँ न आफू त्यहाँ जाने बाहेक म केही गर्न सक्छु है यो अभियानको लागि भन्ने केही हजुरहरूसँग एक्स्ट्रा आइडिया छ, हजुरहरूले केही एक्स्ट्रा कुराहरू लिएर आउन सक्नुहुन्छ होइन। If you bring anything unique in the table होइन, त्यस्तो कुराको लागि हामीसँग हजुरहरूले सम्पर्क गर्नुहोला। आज हामी लगभग रातभरि नै यही कोअर्डिनेट गर्ने पक्षमा नै छौँ, त्यही भएर लाइभ पनि अघि दाइले भने जस्तै छोटो लाइभ रहनेछ आजको होइन। सो अलिकति हामी सबैजना प्रेजेन्ट हौँ त्यहाँनिर है, सबैजना प्रेजेन्ट हौँ। It's the last time है, किनभने यो पछिको आन्दोलन पनि, यो पनि अभियान सफल भएन भने यो पछिको आन्दोलन झन् ठुलो जोकहरू हुनेछन् होइन। सो हामीले धेरै रिक्वेस्ट गरिसकेका छौँ, पछिल्लो टाइममा हाम्रा मार्केटका ठेकदारहरूलाई पनि हामीले भनेका छौँ। सो अब को को उपस्थित हुनुहुन्छ, को को उपस्थित हुनुहुन्न त्यो तपसिलका कुरा रह्यो, बट एज अफ now हामीले कसैलाई पनि छुटाएको छैनौँ। So let's give our best भन्न चाहन्छु दाइ, यति नै हो बिफोर आन्दोलन। एज अ प्रवक्ता मेरो रिस्पोन्सिबिलिटी हजुरहरू सबैजनालाई आह्वान गर्ने हो। So please it's for the market है, यो कसैको व्यक्तिवाद, कसैको व्यक्तित्व र कुनै एउटा निश्चित सीमित समूहको भलोको लागि गरिएको अभियान होइन, जसको प्रुफ भनेको इच एन्ड एभ्री फोरममा हामीले पाएको पोजिटिभ रिस्पोन्स हो। र कसैले भन्ला हो दिपेन्द्र अग्रवाल गलत छ भन्ला, कसैले आदित्य गलत छ भन्ला, तर यो 28वटा माग गलत छ भन्न सक्ने कसैले पनि भनेको छैनन्। सो if त्यस्तो कुनै हिडन इन्ट्रेस्ट जस्तो देखिने पनि ठाउँ थियो भनेदेखि पनि हामीलाई छोड्दैन थियो होला जो यति खेदो खनेर बसिरहेछन्। सो यति कुरामा म कन्भिन्स छु, म आफू कन्फिडेन्ट छु र म हजुरहरूलाई पनि कन्फिडेन्ट हुन आग्रह गर्दछु। यसमा कुनै पनि हिडन इन्ट्रेस्ट र त्यो माग छैन। बाँकी भनेको तपाईँ हामी आफै समझदार छौँ होइन। हामी एउटा कुनै कम्पनीको चाहिँ सारा खोलेर वेबसाइटदेखि लिएर खोलेर ब्यालेन्स रिपोर्टदेखि लिएर होइन, त्यसको बोर्डमा को को छन्, त्यसको इसी म्यानेजर को को हो, कुन कुन ब्रोकरसँग त्यसको होल्डिङ छ र को को छन् यसको प्रमोटरसम्म पत्ता लगाउन सक्ने इन्टेलिजेन्ट इन्भेस्टरहरूको हामी समूह हो नि त। हामी त्यो कुनै नपढेको होइन, कुनै निरक्षर होइन, कसैले भनेर भन्ने नि पुरातनवादी त्यस्तो मान्छे त छैनौँ। So we all can analyze के होइन, ठिक छ, यसमा केही गलत छ गलत भन्न सकिन्थ्यो, अहिलेसम्म आएन। It means मार्केटको लागि यो सबै कुरा चाहिन्छ, इभेन्चुअली हुन्छ पनि। तर हाम्रो चाहना हो कि आजको 15 वर्षपछि फेरि यही माग लिएर जानु नपरोस् र हामी जाने पनि छैनौँ। र यो आन्दोलन भन्ने चिज र यो अभियान भन्ने चिजहरू सबै दुर्गन्धित हुन्छन् इफ हामीले यो ट्राई गर्दा नि भएन भने, किनकि सङ्घ सङ्गठनको थ्रुबाट गर्दा त पहिल्यै देखिहाल्यो होइन। सो अलिकति एज एन इन्भेस्टर सबैजना जाउँ न त, त्यसले पो सबैलाई एउटै ठाउँमा आउन रोक्या हो कि। सङ्गठनका कुरा आएपछि धेरै सङ्गठनको इन्भल्भमेन्ट होला, सबैलाई केही न केही स्पेस चाहिने होला होइन। हाम्रो उहाँहरूसँग विरोध होइन, ठिक छ, उहाँहरू मार्केटको काम गर्दै जानुभएको छ, उहाँहरूलाई हाम्रो शुभकामना शुभेच्छा नै रहनेछ होइन। हामीले हिजो पनि भनेको छौँ, एकजना पनि कोही बजारको लागि केही गर्छ भने we will be there for them होइन। तर जुन यो आन्दोलनको कुरा छ, जुन अभियानको कुरा छ होइन, अब यो मागहरू पनि हामीलाई चाहिँदैन भने त अनि अरू कुन मागको लागि आन्दोलन गर्न जाने, कुन मागको लागि हामी अभियानमा जाने? सो अलिकति बुझौँ होइन, हामी आफूले आफ्नो लाज, हामीले आफ्नो आफ्नो इज्जत आफै मेन्टेन गरौँ होइन। र त्यहाँ जाँदा पनि म के भन्न चाहन्छु भने सबै ढङ्गले हामी त्यहाँ जाउँ होइन। एउटा डिसिप्लिन र एउटा रिस्पोन्सिबल सिटिजनले पुरा गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू हामी पुरा गरौँ र त्यहाँ हामी अभद्र शैलीमा होइन डाङडाङ डुङडुङ हल्ला खल्ला गर्ने हिसाबले हामी त्यहाँ नजाउँ। सो रेस्पेक्टफुल्ली हामी आफ्नो विज्ञप्ति दिन्छौँ, हामी आफ्नो मागहरू उहाँलाई दिन्छौँ र हाम्रो सहभागिता अनुसारले नै हामी अगाडि बढ्नेछौँ। त्यही भन्न चाहन्छु। धन्यवाद। ल दिपेन दाई, ओभर टु you.
एकदम एकदम ठिक छ। साथीहरूलाई अब हामीले मागहरू अब राखेको छौँ होइन। अब यो मागहरू भनेको चाहिँ अबको कमिङ जेनेरेसनको लागि मार्केट कस्तो हुने भन्ने चाहिँ अबका यी मागहरूले नै डाइरेक्ट गर्ने हो क्या। त्यो भएको भएर चाहिँ साथीहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भने हाम्रो आदित्य भाइ सरले पनि भनिसक्नु भएको छ, यही कुरा के हो भन्दाखेरि अब हामीले अलिकति भोलि चाहिँ अहिले जाँदाखेरि सभ्य भाषा सभ्य भएर जानुपर्छ। किनभने हामी भनेको एउटा इन्भेस्टर, अब मार्केटमा अराजक भन्दा पनि एउटा एकदम राम्रोसँग एउटा के अरे एउटा सिटिजन कस्तो हुन्छ भने एउटा रेस्पोन्सिबल सिटिजनको भूमिकामा हामी अगाडि बढेर जानुपर्छ भोलि होइन। अब माग राख्ने हो, उहाँहरूले कतिको के गर्न सक्नुहुन्छ त्यो कुरा त it's upon them only हो होइन। त्यो भएको भएर चाहिँ अब साथीहरूले के कुरा बुझ्नुपर्छ भने हामी भनेको चाहिँ के हो भने हाम्रो मार्केटमा एउटा यो टाइम भनेको कस्तो सिचुएसन छ भने मार्केटलाई रेस्क्यु गर्ने टाइम हो नियामक निकायले। अब अस्ति 15 मिनटको रुललाई हामीले साथीहरू मिलेर गएर आफ्नो कुरा राखेर हामीले गऱ्यौँ, त्यसले गर्दा कति न कतै अलिअलि सपोर्ट भएको अवस्था छ, मार्केट स्टेबल भएको छ। त्यो कतिको हजुरले याद गर्नुभएको छ त्यो कुरा है। तर अब त्यो स्टेबलले मात्रै पनि हुँदैन क्या, मार्केटलाई के भन्छ रेस्क्यु नै गर्नुपर्छ क्या। रेस्क्यु नगरे भने अपरेटर पनि जान्छन्, रिटेलर पनि जान्छन्, साना पनि जान्छन्, ठुला पनि जान्छन्। लास्टमा के हुन्छ थाहा छ मार्केटमा? अब अहिले त मार्केट के छ भने अहिले त कमसेकम बाबाजीका ठुलो हुन्छ दाइले भनिसक्नु होइन। अब लास्टमा के हुन्छ भने यहाँ के हुन्छ भने कसले सुरु स्टप लस गर्ने भन्ने माहौल बन्न सक्छ है। अब भोलि त शुक्रबार छ, साथीहरूलाई म त्यस्तो डिमोटिभेट गर्न सकेको भने म चाहिँ मार्केट के भने फेरि मार्केट यस्तो बढोस् यस्तो बढोस् यस्तो बढोस् भन्छु कि सबको घरमा कार होस्, सबको घर काठमाडौँमा होस् भन्ने चाहन्छु है। म चाहिँ फेरि त्यस्तो मान्छे हो। तर पनि के हुन्छ भने त्यस्तो अवस्था छैन नि त, त्यो त रियालिटी देखाइदिनु पर्यो नि त। रियालिटी कस्तो छ, मार्केटको अवस्था कस्तो छ, रियालिटी छ। अपरेटरहरूसँग त कुरा हुन्छ नि त। अब अपरेटरहरू अब आदित्य सरसँग अघि भेट भयो हाम्रो होइन। अब दाइ हजुरको साउन्ड आएन।
मिक म्युट छ।
तिमीले कस्तो कुरा गरेर आएको छौ भने बाबु, अब म सेयर मार्केटमा लागेँ, मैले साइकल किनेँ, वाह भेरी गुड, ल पहिला मसँग गाडी थियो।
म त अहिलेको अवस्था भन्न खोजेको नि दाइ, तपाईँले इक्जाम्पल दिनुभयो अहिलेको अवस्थाको होइन। तर म त्यसो चाहदिनँ नि त, दिपेन दाई पनि त्यसो चाहनुहुन्न होइन। दाइले पनि 71 लाख लगानीकर्ता भएको मार्केट
प्र्याक्टिकल मुनिङ कुरा गर्नुभयो आदित्य सरले। प्र्याक्टिकलमा हाम्रो चाहना
हो
होइन, यस्तो हो दिपेन्द्र सर, यसलाई सच्याइएको छ है।
त सबैको राम्रो होस्, बट प्र्याक्टिकल के छ?
आदित्य भाइले चाहिँ कन्डक्टरलाई भेट हुन गएको भन्ने, अपरेटरलाई भेट, ए कन्डक्टर अपरेटर हुनुपर्नेमा कन्डक्टर भन्न उल्लेख गरेको क्षमा प्रार्थी छ है।
होइन। त्यही त, त्यो रियालिटी त्यस्तो छ होइन। त्यो रियालिटीबाट हामी उठ्नुपर्छ।
एउटा जरुरी कल छ, लिएर आउँछु है।
रियालिटी त्यस्तो छ। अब साथीहरूले साथ सहयोग गर्ने कुरा त भोलिको
होइन, दुवैजना आदित्य सरहरूले यो हिँडा काठमाडौँलाई व्यापक बनाउनु लाग्नु भएको छ। तपाईँहरूको दुःख धेरै लगानीकर्ताहरूले बुझ्नुहुन्छ।
होइन।
भोलि 500
होइन, दुःख भन्दा
मैले होइन
मिनटको लागि भए पनि उहाँहरूको
पनि कर्तव्य हो दाइ होइन, आज हामीले कर्तव्य स्वीकार गरे।
आदित्य सरले चाहिँ 100मा 99.9% दिनुभएको छ होइन। त्यो पनि 100 भन्दा पनि हुन्छ, त्यो पनि कमै भयो होइन। उहाँले चाहिँ दिनुभएको छ भने मैले चाहिँ अब कस्तो छ भने मैले चाहिँ एउटा म्यानेजमेन्टमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ सबै कुरा म्यानेज गर्ने कुरा, साथीहरूसँग यसो उसो काउन्सिलिङको कुराहरूदेखि लिएर होइन, साथीहरूलाई मार्केटको रियालिटी क्या, मार्केटको रियालिटी, मार्केटको कन्डिसन अब अहिले कस्तो छ, जतिसुकै भिसेप रिकभरी भने पनि मार्केट उल्टो भिसेप भइसकेको छ अवस्था छ होइन। आज त देखिहाल्यो नि त मार्केट। अनि त्यो भएको भएर दिगो रूपमा बढ्नु पर्छ क्या। मार्केट एक दिन बढेर केही नै हुँदैन क्या, एक दिन बढेर हुँदै हुँदैन क्या। मार्केट दिगो स्ट्रङ हुनु पर्यो क्या, हाम्रो मार्केट स्ट्रङ हुनु पर्यो। अहिले कस्तो छ, एउटा सानो कुराले पनि मार्केटलाई इफेक्ट गरिहाल्छ क्या, त्यस्तो हुनु भएन क्या। मार्केट भनेको स्ट्रङ हुनु पर्यो नि त, फन्डामेन्टली स्ट्रङ हुनु पर्यो मार्केटमा। अब भनौँ न त, अब यो पोलिसी पनि चेन्ज गरेर खोइ त, हरेक कुरा पोलिसी चेन्ज भयो त के भयो त, मार्केट बढ्यो त बढेन नि त। इन्ट्रेस्ट यस्तो लो छ, खोइ बढ्यो त बढेन नि त।
अब इन्भेस्टरमा, ट्रेडरमादेखि लिएर कसैमा पनि कन्फिडेन्सै छैन क्या। कन्फिडेन्स बिल्डअपको लागि चाहिँ के गर्नु पर्यो भने सरकारले पनि त्यसलाई गर्न सक्ने, अब भन्नु त अब अहिले भएका चेन्जेस गर्न सक्ने कुराहरू के छ, अब विदेशको मार्केट हेरौँ, नेपालको मार्केट हेरौँ, कम्पेरिजन गरौँ। साथीहरू त अब हाम्रो साथीहरू धेरैजना साथीहरू अब कोरियामा हुन्छ, कति साथीहरू जापानमा हुन्छ, धेरैजना साथीहरू त बाहिरबाट पनि गर्नु ट्रेड, उहाँहरूले उहाँको त्यहाँको मार्केटलाई पनि युज गर्नुभएको छ, यहाँको मार्केट पनि युज गर्नुभएको छ, धेरै कुरा भिन्नता पाउनुभएको छ नि त। त्यो भएको भएर चाहिँ हामीले चाहिँ दाइले गरेको अभियानमा म पनि साथ सहयोग मात्रै गरे हो क्या। हामीले 100% त मैले त देख्छु, आदित्य सरले चाहिँ 100% दिनुभएको छ होइन। म चाहिँ उहाँहरूलाई भनौँ न आफ्नो साइडबाट मसँग साथ जोडिनु भएको साथीहरूलाई चाहिँ उहाँहरूलाई भेटाउन मात्रै खोजे हो, किनभने यो मागले कसैलाई इफेक्ट चाहिँ गर्दै गर्दैन होइन। मार्केटमा यस्तो राम्रो राम्रो यो भनेको त एकदमै एकदमै चाहिने मागहरू क्या, एकदमै यो त 10 वर्ष अगाडि बने आउने कुराहरू हुन त 10 वर्ष अगाडि कुरेको सुनेको कुरा हो, एनआरएन आउने कुरा, यो आउने कुरा खोइ अहिलेसम्म त आएको छैन होइन। अब हरेक बजेट भाषणमा आउँछ, हरेक दामी दामी कुरा आउँछ, इम्प्लिमेन्टेसन छैन क्या। जुन कुरा देखाउनलाई भन्दा पनि इम्प्लिमेन्टेसन गर्ने कुरा मात्रै राख्नुपर्छ हरेक कुराहरू चाहिँ। अब इम्प्लिमेन्टेसन गर्ने कुरा राख्दैनन्। अब हरेकचोटि अब एनआरएन आउने भनेको अहिलेसम्म कतिचोटि सुन्यो कसो सुन्यो, अहिलेसम्म इम्प्लिमेन्टै भएको छैन क्या। त्यस्तो हुनु भने इम्प्लिमेन्टेसन गर्नु पर्यो नि त साथी हो। त्यो भएको भएर चाहिँ अब यो
सो सपोर्ट गरौँ, सपोर्ट गरौँ होइन, सबैजनालाई पराउँ।
होइन, एउटा अचम्मको कुरा चाहिँ के भयो भने नि,
यहाँ एउटा भर्खर एउटा पाउनु है भक्त दाइ, यहाँ एउटा लेखेर रहेछन् एकजना सरले लेख्नु भएको छ, जेनजी जस्तो होला घुसपेट भएर आन्दोलन अराजक भयो भने हाम्रो सम्पत्तिको रक्षा कसले गर्ने भनेको छ। यस्तो हो सर, हामी मात्र बाटो अरू सबै लाटो भन्ने कुरा हुँदैन होइन। सो एभ्रीबडी is sensible, सबैको आफ्नो सेन्स अफ ह्युमर छ एउटा होइन। र त्यहाँनिर तोडफोड गर्ने भन्दा भद्र रूपमा जाने साथीहरू धेरै भइसकेपछि इफ कसैलाई ठिक छ संयोगवश होइन अथवा अचानक केही घटना घट्ला कसैलाई रिस उठ्ला, त्यस्तो बेलामा सम्हाल्न सक्ने साथीहरूकै सङ्ख्या बढी हुन्छ। सो निर्धक्क भएर आउनु होला। कुनै पनि त्यस्तो अराजकता होइन, आफ्नो सामाजिक सम्पत्तिलाई हानि हुने र बोली अपवित्र गर्ने होइन, नराम्रो बोल्ने त्यस्तो कामहरू हुँदैन। हामी बोलीदेखि भावदेखि लिएर सबै कुरा
साथीहरू, जेनजीको आन्दोलन जस्तो आन्दोलनै होइन नि त यो त, एउटा संस्थाप्रतिको
एउटा
त्यही त ठिक छ।
आन्दोलन।
निवेदन गएर नियामकमा निवेदन गरेर हामीले बुझाउने कार्यक्रम हो साथी, यसरी बुझौँ न। त्यसरी त्यो नेगेटिभ उसमा हाम्रो आन्दोलनै होइन, यो गलत फ्यामिली फैलाइएको छ कि यो गलत आन्दोलनै होइन। यो त एउटा निवेदन, एउटा लगानीकर्ताको हिसाबले हाम्रो सम्पत्तिको रक्षा गरिदेऊ है साथी हो। यो तिमीहरूले त ध्यान पुगेन, कमसेकम हाम्रो ध्यान पुगेको छ नि।
यो बजारको लागि सबैले राम्रो प्लेटफर्म क्रिएट गरिदिनुहोस्, सबैको लागि फेयर प्लेटफर्म क्रिएट गरिदिनुहोस् होइन। जस्तो हामीले भनिसकेका छौँ त ए बाबा यति कुरा एउटै कुराले काफी छ क्या। यहाँनिर बजारमा यस्तो पनि विथिति छ कि कसैले 2 दिनमा खातामा ल्याएर सेयर बेचिरहेछ, जबकि हाम्रो तेस्रो दिन नभए बेच्नै मिल्दैन। अनि तपाईँ यो बजारमा कम्पिट गर्नुहुन्छ, कमाउनुहुन्छ, यो बजार फेयर छ भनेर बस्नुहुन्छ भने अब बस्नुहोस् नि, के छ र?
हो आदित्यजीले ठ्याक्कै मैले भन्न लागेको कुरा आदित्यजीले भन्नुभयो। मैले यो कुरा 2-3 महिना अगाडि फ्ल्यास गरेँ, तर कसैलाई पनि बाल मतलब छु मतलब भन्छ नि रहेछ क्या, कसैले 48 घन्टा बेचिरहेछ।
होइन, यो कसैले यस्तो पनि हो क्या दाइ, बुझै छैनन् कि धेरैले यो कुराहरू होइन। ल म त एउटा ठाउँमा छु होला, एउटा कुरा बुझेको छु होला, मेरो एउटा औरा छ होला मार्केटमा होइन, मबाट कसैले फाइदा लिन चाहन्छन् होला, मलाई पनि अफर गरेको थिए यस्तो कुराहरू होइन।
हो एक्ज्याक्टली आदित्यजीलाई म सपोर्ट गर्छु है यो कुरामा चाहिँ।
तर अनि ए बाबा एउटै दिन आउने एउटै दिन किनबेच हुने भए पो तपाईँ बाटो हुनु होला, म लाटो,
केही एउटा ओह्रालो।
24 घन्टै तपाईँको खाइया छ भनेदेखि मार्केटमा, अनि तपाईँले त्यो व्यक्तिहरूसँग कम्पिट गर्न सक्नुहुन्छ त भने।
त्यस्तो तोडफोड हुने, ढुङ्गामुढा हुने खालको आन्दोलन होइन नि त्यो। जेनजीको आन्दोलन पनि त्यो अत्याचारबाट सीमा नागेर मात्र त्यस्तो भएको हो, नत्र खास त्यस्तो हुँदैन। एउटा संस्थाप्रतिको आन्दोलन हो, त्यत्रो धेरै लफडा हुने हुन्छ नि।
जेनिसाजी पनि आउनुहुन्छ
म त अहिले स्टिल इलाम छु ब्रदर, हेर्नुहोस् होइन, म अस्ति काठमाडौँबाट यता आएको, मेरो घरमा पुराण भइराखेको छ, म चाहिँ आउँदिनँ यो आन्दोलनमा चाहिँ। म अझै एक महिनापछि मात्रै काठमाडौँ फर्किन्छु कि, सप्ताह लगाइराख्नु भएको छ घरमा पुराण, त्यही भएर बिजी, एकदम धेरै बिजी छु अहिले। बेलुका एकछिन आएको, सर फेरि रिसाइहाल्नुहुन्छ नि।
होइन? आज अचम्मै भयो आदित्य भाइ, यो कस्तो भने 1.9K share छ, यति सेयर गर्नु भएको छ दिपेन्द्र सरलाई माया गरेर, तर भ्यू चाहिँ घट्दै गइरहेछ है, 250 भन्दा मुनि आइसक्यो होइन। हजुरहरू किन आन्दोलन
ठिक छ,
यस्तो हो, यो भ्युअर्स बढाउन तपाईँले नयाँ नयाँ गेस्टहरू अप एन्ड डाउन गरिदिइराख्नुपर्छ कि, झार्दै माथि लिँदै झार्दै माथि लिँदै गरिरहनुपर्छ।
भनेपछि भाग्नु भयो?
ठिक छ।
त्यो पनि हो।
जेनिसा म्यामबाट धेरै ट्रेनिङ पाइरहेछ, जेनिसा म्यामै जानुभयो त।
यदि नयाँहरू आउनुहुन्छ भनेदेखि मलाई नि झारिदिँदा हुन्छ, नयाँहरूलाई नि उ दिनु होला।
साथीहरू एकचोटि दाइ, एकचोटि हजुर लाइभ एन्ड गरेर आउनु होला हौ। म त्यही सल्लाह दिन्छु हजुर। 2:36 एकचोटि सबैतिर उयो हुन्छ होइन। हजुर दाइ फेसबुकमा नि अनलाइन हुन्छ दाइ? साउन्ड छैन हजुरको।
साउन्ड आइरहेको छैन दिपेन सर,
के भयो?
अलि साउन्ड आयो।
मेरो फोन आएको थियो त्यसैले गर्दा।
दाइ एकचोटि लाइभ एन्ड गरेर आउने हो कि?
किन?
भ्युवर त कहिले के हुन्छ नि दाइ, त्यो एकचोटि लाइभ एन्ड गरेपछि भ्युवर दिन्छ क्या फेसबुकले।